जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले। दर्शकवृन्द नमस्कार। जनतासँग मुख्यमन्त्रीको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। कार्यक्रम जनतासँग मुख्यमन्त्री गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र पब्लिक 4K टेलिभिजनको सहकार्यमा सञ्चालित टेलिभिजन कार्यक्रम हो। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 31 अर्ब 97 करोड 99 लाख 99 हजार रुपैयाँको बजेट ल्याएको छ, जसमा चालुतर्फ 12 अर्ब 63 करोड 66 लाख 75 हजार रहेको छ भने यो चाहिँ कुल विनियोजनको 39.5% हुन जान्छ। पुँजीगत खर्चतर्फ 19 अर्ब 9 करोड 33 लाख 24 हजार छुट्याइएको छ। यो कुल विनियोजनको 59.7% र अन्य खर्च गरेर यतिको आगामी आर्थिक वर्षका लागि बजेट सरकारले ल्याएको छ र सँगसँगै रातो किताब पनि प्रकाशित भइसके पछाडि बजेटबारे विभिन्न खालका टीका टिप्पणीहरू, बहसहरू हुन सुरुवात गरेका छन्। आजको जनतासँग मुख्यमन्त्रीमा हामीले गण्डकी प्रदेश सरकारका प्रवक्ता तथा आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङसँग खास बजेटबारे संवाद गर्दैछौँ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
धन्यवाद, आराम छु।
गण्डकी प्रदेश सरकार चाहिँ सङ्घीयता लागू भइसके पछाडि, सङ्घीय संरचनामा देश गइसके पछाडि अहिले गण्डकी प्रदेश सरकार यति कम्फर्टेबल अवस्थामा छ कि माओवादीका 7 जना र राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 जना सांसद बाहेक अरू सबै सत्तापक्ष लगभग 87-88% समर्थनमा तपाईँहरू हुनुहुन्छ। यस्तो कम्फर्टेबल अवस्थामा आएको बजेटमाथि पनि सत्ता पक्ष र प्रतिपक्षको गुनासो थुप्रै सुनियो। यसप्रति तपाईँको धारणा के छ?
अब सबैभन्दा ठुलो कुरा, सबै नेपाली चाहिँ एकदमै छोटो छोटो समयमा सरकार निरन्तर परिवर्तन भइराख्दा करिब करिब यो व्यवस्थाप्रति, यो संविधानप्रति नागरिकहरूको हेराइ चाहिँ निरन्तर चाहिँ नकारात्मक बन्दै गइरहेको अवस्था थियो। र यो अवस्थामा मुख्य नेपालको सबै खाले आन्दोलन परिवर्तनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस र नेकपा एमाले जिम्मेवारी बोध गरेर एकपटक फेरि मुलुकमा स्थायित्वको लागि चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ भनेर उभिएको यो अवस्था हो। हामीले इतिहासलाई समीक्षा गर्ने हो भने पनि इतिहासको केही कठिन मोडमा मात्रै ठुलो दलहरू एक ठाउँमा उभिएको छ। अब मलाई के विश्वास हो भन्यो भने स्थायित्वसँग विकास जोडिएको हुन्छ, विकाससँग नागरिकको चाहिँ चाहना आवश्यकता जोडिएको हुन्छ। त्यसैले हामीले चाहिँ अहिले बनाएको चाहिँ यो जुन लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, यो संविधानभित्रका केही चाहिँ निर्वाचन प्रणाली जसले स्थायी सरकार दिन सकिरहेको अवस्था थिएन र स्थायी सरकार दिने अवस्थामा र त्यो दिनको लागि चाहिँ आवश्यक चाहिँ संविधानभित्रका निर्वाचन प्रणालीका केही कुराहरूलाई पनि करेक्सन गर्ने, मुलुकलाई स्थायित्व पनि दिने भनेर चाहिँ अहिले एमाले र चाहिँ हामी एक ठाउँमा उभिएका हौँ। जहाँसम्म तपाईँले उठाउनु भएको सवाल के हो भन्यो भने हामी स्थायित्वको लागि एक ठाउँमा उभिएका त छौँ, तर हाम्रो स्रोत अहिले तत्कालै बढेको छैन र सबै चाहिँ प्रदेश सभाका माननीयज्यूहरू उहाँहरू चाहिँ विधेयक मात्रै होइन कि त्यो निर्वाचन क्षेत्रको उहाँहरू चाहिँ विकासको प्रतिनिधि पनि हो।
हो।
त्यसो भएको हुनाले अब सीमित स्रोत र साधनको बिचमा उहाँले उठान गर्नुभएको धेरै कुराहरू, धेरै मुद्दाहरू सम्बोधन गर्ने अवस्था छैन, थिएन। त्यसो भएको हुनाले उहाँहरूले के हो भन्यो भने यो अभावको बिचमा आफ्नो कार्यक्रमहरूमा चाहिँ केही सङ्कुचन आएको हुनाले चाहिँ त्यो जुन असन्तुष्टि हो त्यो स्वाभाविक हो। तर के हो भने सरकारको तर्फबाट सकेसम्म माननीयज्यू लगायत भूगोल र विभिन्न चाहिँ तपाईँको आवश्यकतालाई प्राथमिकीकरण गरेर सकेसम्म चाहिँ सबैले सम्बोधन गर्ने प्रयासमा हामीले यो बजेट ल्याएका छौँ।
मन्त्रीज्यू, बजेट अधिवेशनको पहिलो बैठकमा मान्य मुख्यमन्त्रीज्यूले सत्ता पक्षले जति बजेट प्राप्त गर्नुहुन्छ प्रतिपक्षका मान्यज्यूहरूले पनि त्यति नै बजेट प्राप्त गर्नुहुन्छ, ढुक्क हुनुहोस्, नआत्तिनुहोस् भनेर रोस्टमबाट भन्नुभएको थियो, सदनमै यो कुरा भन्नुभएको थियो। तर अहिले बजेटमा मन्त्री र कर्मचारी मात्रै बढी देखियो, बजेटमा निलो कोट बढी हाबी भयो भन्ने गुनासो प्रशस्त देखिन्छ। मुख्यमन्त्रीले 85 करोड प्राप्त गर्दा प्रमुख प्रतिपक्ष दलका नेताले चाहिँ 25 करोड मात्रै प्राप्त गर्ने स्थिति सिर्जना भयो भन्ने खालको गुनासो पनि बजेटबारे बजारमा थुप्रै सुनिएको छ। के भन्न चाहनुहुन्छ?
अब रघुजी, बजेट चाहिँ आर्थिक वर्षको चाहिँ करिब करिब आधा हुँदै 6 महिना विदेशी बन्ने प्रक्रिया हुन्छ। अब जहाँसम्म मुख्यमन्त्रीले जे चाहिँ पार्लियामेन्टमा बोल्नु भएको थियो त्यो पुरा भएको छ। न्यूनतम के हो भन्यो भने निर्वाचित माननीय र समानुपातिक माननीयजीहरूलाई कसरी सम्बोधन गर्ने, यसमा सरर हेर्दाखेरि हामीलाई फेरि दुईवटा मान्य बिचमा चाहिँ पक्षपात भयो कि बायस्ड भयो कि भन्ने पनि देखिन्छ। तर त्यसो नभइकन जस्तो हाम्रो 36वटा निर्वाचन क्षेत्र छ, अहिले हामीले नीति तथा कार्यक्रम र बजेटमै पनि 36वटा निर्वाचन क्षेत्रको एउटा सडकलाई चाहिँ बहुवर्षीय हामी गर्दैछौँ 1 करोड राखेर।
ओके।
त्यसो भएको हुनाले त्यो निर्वाचन क्षेत्र चाहिँ केन्द्रीय सडक बाहेक अरू सन्दर्भमा कुनै पनि माननीय बिचमा हामीले फरक गरेका छैनौँ, चाहे सत्तापक्ष, चाहे प्रतिपक्ष, चाहे प्रत्यक्ष, चाहे समानुपातिको सन्दर्भमा। तर अघि तपाईँले जे भन्नुभयो नि, बजेट जस्तो नयाँ केही कार्यक्रम आर्थिक वर्षमा थपिन्छ, तर बजेट के हो भन्यो भने यो त निरन्तर बन्ने प्रक्रियामा त हाम्रो त पुरानो दायित्व थुप्रै हुन्छ, पुरानै कार्यक्रमहरूको प्राथमिकीकरण थुप्रै हुन्छ, हेर्नुहोस्। त्यसो भएको हुनाले नयाँ कार्यक्रमले चाहिँ अत्यन्तै न्यून प्रवेश हुन्छ, हाम्रो पुरानो कार्यक्रमलाई त्यसलाई पुरा गर्नुपर्ने र त्यस पछाडि आएर माननीय मात्रै नभइकन भूगोलको आवश्यकता अनुसार त्यो जिल्लाको आवश्यकता अनुसार पनि त हामीले कार्यक्रमहरू चाहिँ अब राख्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले सरर हेर्दाखेरि कुनै निर्वाचन क्षेत्रबाट चाहिँ निर्वाचित माननीयको मात्रै त्यो निर्वाचन क्षेत्रमा कार्यक्रम हुन्छ त्यो होइन। त्यहाँभित्र चाहिँ नगरपालिका छ, गाउँपालिका छ, नगरपालिकाको नगर परिषदहरूले चाहिँ प्राथमिकीकरण गरेका हुन्छ, गाउँपालिकाहरूले गरेको हुन्छ। त्यसै गरी के हो भन्यो भने प्रदेशको चाहिँ माननीय मात्रै नभइकन गाउँपालिका नगरपालिकाको ध्यान नपुगेको कार्यक्रमले पनि त प्राथमिकता पाउनुपर्ने हुन्छ, त्यो पनि त आवश्यकता हुनसक्छ। त्यसो भएको हुनाले मुख्यमन्त्रीजी के हो भने सरकारको नेतृत्व गर्ने नेतृत्वकर्ता हो। उहाँको जिम्मेवारी उहाँ गोर्खाबाट निर्वाचित मात्र नभइकन उहाँ त 11 जिल्लाको कार्यकारी प्रमुख हो।
हो।
त्यसो भएको हुनाले 11 जिल्लाको चाहिँ प्राथमिकीकरण महत्त्व आवश्यकता के हो त त्यो बोध गरेर उहाँले समग्रतामा चाहिँ के हो भने 11 जिल्लालाई समेट्ने गरी बन्नुपर्छ र सोही अनुसारले कार्यक्रम बनाउन उहाँले निर्देशन गर्नुहुन्छ हरेक मन्त्रालयले, ताकि मुख्यमन्त्री स्वयंले चाहिँ कार्यक्रम बनाउने त होइन। हाम्रो त विषयगत मन्त्रालयहरू छन्, विषयगत मन्त्रालयले नै जुन नीति तथा योजना आयोगले सिलिङ दिएको हुन्छ त्यो सिलिङभित्र रहेर आफ्नो कार्यक्रमहरू बनाएर चाहिँ के हो अर्थ मन्त्रालयमा ल्याएको हुन्छ। र अर्थ मन्त्रालयले त के हो भन्यो भने हामीले दिएको सिलिङभित्रको चाहिँ के हो भने त्यो चाहिँ त्यसलाई फ्रेम गरेर चाहिँ तपाईँको चाहिँ बजेट ल्याउने प्रक्रिया हो।
हस् मन्त्रीज्यू, जस्तो अब अर्थ सचिव राजेन्द्र देव पाण्डेको पालिकाका निश्चित वडाहरूमा मात्रै मोटो बजेट लक्षित भयो भन्ने गुनासो सुनिएको छ, त्यो बजेटमा पनि देखिन्छ। त्यो चाहिँ खास भानु नगरपालिकाका केही निश्चित वडाहरूमा गण्डकी प्रदेशको अलिक गहिरो नजर यस पालिको बजेटमा पर्नै पर्ने थियो कि यहाँनिर अलिकति निलोकोट हाबी भयो, यहाँनिर अलि बढी राजनीति, यहाँनिर अलि बढी मन्त्री बढी हाबी भयो कि कसो भयो?
मित्र, अब यस्तो हुन्छ, अब हाम्रो विषयगत मन्त्रालयहरूको विभिन्न क्षेत्र हुन्छ, जस्तो भौतिक पूर्वाधार मन्त्रालयले पूर्वाधारको काम गर्छ, त्यसै गरी उद्योग पर्यटनले आफ्नो काम गरेको हुन्छ, त्यसै गरी सामाजिक विकास, कृषि सबैको आफ्नो आफ्नो कार्यक्षेत्र छ।
हो हो।
र हाम्रो भूगोलको आवश्यकता अनुसार कुनै मन्त्रालयको चाहिँ बढी प्राथमिक भनौँ न प्राथमिकतामा कुनै जिल्ला पर्न सक्छ, कुनै चाहिँ मन्त्रालयको कुनै जिल्ला पर्न सक्छ। जस्तो उद्योग पर्यटनको चाहिँ बढी चाहिँ तपाईँको चाहिँ केन्द्र अथवा चाहिँ बढी प्राथमिकता कास्की हुनसक्छ या मुस्ताङ हुनसक्छ या मनाङ हुनसक्छ। तर त्यसको ठिक चाहिँ तपाईँको चाहिँ फरक तरिकाले कृषि मन्त्रालयको चाहिँ बढी प्राथमिकता कहाँ हुनसक्छ, बढी टार भएको ठाउँमा, बढी कृषि उत्पादन हुने ठाउँमा हुनसक्छ। अब भौतिक पूर्वाधारले आफ्नो सालबसाली कार्यक्रम बनाउँदै गर्दा यसपटकको सालबसाली चाहिँ कार्यक्रम कुन जिल्लामा बढी प्राथमिकता दिने त्यो उसले निर्णय गर्ने कुरा हो। त्यसो भएको हुनाले हरेक मन्त्रालयले आफ्नो प्राथमिकता कुन कुन चाहिँ भूगोलमा बढी यसपटक दिने भनेर उहाँहरू आफैले निर्णय गरेर कार्यक्रम बनाएर अर्थ मन्त्रालयमा ल्याएको हुन्छ। त्यसो भएको हुनाले अर्थ मन्त्रालयको तर्फबाट कुन जिल्लामा चाहिँ आवश्यकता हो र कुन जिल्लामा चाहिँ बढी चाहिँ भनौँ न चाहिँ कार्यक्रम केन्द्रित भयो भन्ने कुरा चाहिँ अर्थ मन्त्रालयभन्दा पनि तत्त विषयगत मन्त्रालयले नै निर्णय गर्ने कुरा भएको हुनाले त्यो सन्दर्भमा स्वयं मन्त्रालयले चाहिँ तपाईँको गृह कार्य गरेर चाहिँ यो ल्याएको हुनुपर्छ।
तर यसैमा चाहिँ फेरि सत्ता पक्षकै सांसदहरू जो मन्त्री समेत भइसक्नुभयो गण्डकी प्रदेशमा, निकै पाका सांसदहरूले मैले सिलिङ मार्फत राखेको पुलको योजना काटियो, त्यो बजेटमा परेन भनेर चाहिँ उहाँले गुनासो गर्नुभएको छ। सत्ता पक्षकै सांसदहरूले चाहिँ अर्थ सचिवले सांसदले दिएका योजनाहरू काटेर आफ्नो ढङ्गबाट बजेट बनाउने हो भने अर्थमन्त्रीको नैतिकतामाथि प्रश्न चिन्ह खडा हुन्छ भनेर सत्ता पक्षकै सांसदले भनिरहनु भएको छ।
अब हामीले अथवा भौतिक पूर्वाधार मन्त्रालयले मान्यज्यूहरूलाई कार्यक्रम माग्दाखेरि सिलिङभित्र चाहिँ मोटरेबल पुल, झोलङ्गे पुल, बेली ब्रिज तपाईँको दिइएको थिएन।
ए
किनभनेको यो भनेको भूगोलको आवश्यकता हो। माननीयको सिफारिस अथवा कुनै पनि निकायको सिफारिस भन्दा यदि पुल जरुरी छ, मोटरेबल पुल जरुरी छ, त्यो भित्र पनि अझ हामीले अहिले चाहिँ यो नीति तथा कार्यक्रममा एउटा नयाँ के ल्याएका छौँ भने जहाँनिर चाहिँ सवारी चाप कम पर्छ, जुन सडक चाहिँ गएर अन्त हुन्छ अर्को सडकमा चाहिँ कनेक्टिभिटी हुँदैन, त्यो ठाउँमा हामी अहिले बेली ब्रिजको कन्सेप्ट पनि ल्याइराखेका छौँ।
ओके।
त्यसैले के हो भने मोटरेबल पुल, झोलुङ्गे पुल र बेली ब्रिज माननीयज्यूहरूको सिलिङभित्रभन्दा पनि आवश्यकता अनुसार निर्णय गरिने भएको हुनाले अब त्यो सिलिङबाट काटियो भन्ने कुरामा चाहिँ सत्यता छैन। तर जहाँसम्म चाहिँ तपाईँको चाहिँ मोटरेबल पुल आवश्यकता थियो भन्ने चाहिँ हो भन्यो भने अब सरकारले फेरि त्यसलाई चाहिँ अब त्यसको डिपिआर छ छैन, त्यो डिपिआर चाहिँ गरेर फेरि चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ राख्ने प्रयास पक्कै गर्छ।
तर सत्ता पक्षकै सांसदहरूको मागलाई अथवा गुनासोलाई सम्बोधन त सरकारले गरेको छ होला नि त, केही न केही त तपाईँहरूले भन्नुभएको छ होला।
होइन, मैले अघि नै हजुर तपाईँलाई
भूगोलको आवश्यकता अनुसार उहाँले पुल सिलिङमा माग नगरिएको भए तापनि भूगोलको आवश्यकता अनुसार राख्नुभएको होला भनेको त्यहाँ चाहिँ अर्को आर्थिक वर्षमा बजेट पर्छ भन्न खोज्नु भएको।
अब मैले अहिले बुँदागत रूपमा त मलाई अहिले टोटल थाहा भएन, मलाई जहाँसम्म लाग्छ तपाईँले बागलुङ जिल्लाको प्रसङ्गलाई जोड्न चाहनुभयो होला भन्ने मलाई लाग्छ। र अहिले पनि बागलुङ जिल्लामा प्रदेश सरकारले धेरै नै मोटरेबल पुल प्रस्ताव गरेको मेरो बुझाइ छ। मलाई अहिले सङ्ख्यामा यकिन भएन, मलाई लाग्छ अहिले पनि 4-5 वटा पुल हामीले त्यहाँ प्रस्ताव गरेकै छौँ होइन।
ओके।
अब पुल प्रस्ताव गर्दै गर्दा तपाईँले उठान गर्नुभएको पुलको पनि त्यतिकै आवश्यकता र महत्त्व त पक्कै पनि छ, तर अहिले हामीले सम्बोधन गर्ने 4-5 वटा पुलभित्र त्यो पर्न सकेन होला। तर के हो भन्यो भने सरकारले त निरन्तर के हो भने सम्बोधनको प्रक्रिया त हामी अगाडि बढाइराखेका हुन्छौँ। र मैले अघि नै तपाईँलाई फेरि पनि कुरा राखेँ, माननीयज्यू हामी सबैले के सोच्छौँ भने सो निर्वाचन क्षेत्रबाट निर्वाचित भए पछाडि आफूसँग नै बढी चाहिँ सम्बन्धित कार्यक्रम हुन्छ भन्ने धेरै माननीयज्यूहरूको बुझाइ हुन्छ र त्यो बुझाइलाई चाहिँ अलिकति चाहिँ त्यो घेरा फराकिलो पार्न म अनुरोध गर्न चाहन्छु। किनभने हामी निर्वाचित जनप्रतिनिधि, यो त 3 तहको सरकारको सहकार्य हो नि। सङ्घीयता भनेको त के हो भने भूगोल एउटै हुन्छ, नागरिक एउटै हुन्छ, तर हामी चाहिँ के हो भन्यो भने सरकार त 3 तहमा छौँ, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार। अब के हो भन्यो भने हामीले मात्रै चाहिँ पहिचान गरेको होइन नि। जस्तो चाहिँ मैले अघि नै भने स्थानीय तहले पहिचान गरेको चाहिँ आवश्यकतालाई त्यो कार्यक्रमलाई हामीले महत्त्व दिने कि नदिने, अथवा नेपाल सरकारले पनि कतिपय सन्दर्भमा उहाँहरूको चाहिँ के हो भन्यो भने उहाँले केही चाहिँ ठुलो योजना गर्ने क्रममा सानो योजना हामीले सिफारिस गरेको हुनसक्छ, ती योजनालाई पनि प्रदेश सरकारले एड्रेस गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले माननीयज्यूहरूसँग चाहिँ तपाईँको सहकार्य समन्वय नभएको चाहिँ हुँदै होइन, भइरहेकै छ, भएको पनि छ। तर त्योभन्दा पनि बाहिर विभिन्न तहगत रूपमा आएको प्राथमिकीकरणलाई हामीले कार्यक्रममा राख्दा मान्यज्यूहरूलाई त्यो लागेको हुनसक्छ, तर माननीयज्यूहरूको चाहिँ आवाजलाई अथवा उहाँले चाहिँ उठान गर्नुभएको विषय र त्यो योजनालाई प्रदेश सरकारले अत्यन्तै महत्त्वको साथ चाहिँ यसबाट सम्बोधन गरेको छ।
बजेटमा जनयुद्धलाई सम्बोधन गरिएन भनेर प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सदन अवरुद्ध नै गर्यो र तपाईँ आफै रोस्टममा गएर उभिएर उहाँहरूको मुद्दा जनयुद्धका घाइते, अपाङ्ग लगायतका परिवारका सदस्यहरूलाई दिने कर छुट चाहिँ आर्थिक ऐनमा सम्बोधन गरिनेछ भनेर भन्नुपर्ने परिस्थिति भयो, बजेट नै संशोधन गर्नुपर्ने परिस्थिति भयो। जनयुद्ध भन्ने शब्द सरकारले छुटाइदियो भनेर प्रमुख प्रतिपक्ष दलले राम्रै गुनासो गर्यो, यसबारे केही स्पष्टीकरण छ कि?
अब यो पछिल्लो समयमा सम्मानित अदालतले यो जनयुद्ध शब्द अबदेखि चाहिँ सरकारी डकुमेन्टहरूमा नराख्ने भन्ने निर्णय गरेको र हामी सबैलाई थाहा छ।
र हाम्रो चाहिँ आशय अथवा चाहिँ हाम्रो चाहिँ कुरा के थियो भने जनआन्दोलनका घाइते भनेपछि एक प्रकारले हिजो जुन सशस्त्र सङ्घर्षबाट आएका साथीहरू थिए त्यो पनि एक प्रकारको आन्दोलन नै थियो। त्यसो भएको हुनाले जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन लगायत विभिन्न आन्दोलनमा घाइते भएका, शहीद भएका, विस्थापित भएका उहाँको परिवारले जुन राज्यले चाहिँ उहाँलाई चाहिँ परिचय पत्र दिएको हुन्छ त्यो परिचय पत्रको आधारमा हामीले यो जग्गा चाहिँ तपाईँको चाहिँ रजिस्ट्रेसनमा शुल्क हामीले त्यहाँ मिना दिइराखेका थियौँ र त्यो अहिले पनि छ। तर के हो भन्यो भने त्यो जनयुद्ध भन्ने शब्द सम्मानित अदालतले नराख्ने भनिसकेको अवस्थामा हामीलाई त्यो जनआन्दोलन शब्दले नै उहाँलाई चाहिँ सम्बोधन गर्छ भन्ने हाम्रो बुझाइ थियो। तर पछाडि उहाँले चाहिँ त्यो कुरा उठाइसके पछाडि हामी सबैको साझा दस्तावेज संविधानमा सशस्त्र सङ्घर्ष लेखिएको रहेछ। अहिले चाहिँ हामीले के हो भने जनआन्दोलन, सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन, जनजाति आन्दोलन लगायत विभिन्न आन्दोलन भनेर हामीले सम्बोधन गरेका छौँ। ताकि के हो भन्यो भने हामीले उहाँहरूको चाहिँ जुन सशस्त्र सङ्घर्षबाट भन्ने जुन शब्द छ त्यसलाई हामीले सम्मान गरेका छौँ। र सोही अनुसार चाहिँ के हो भने यो बजेट भन्दा पनि आर्थिक ऐन भनेको यसमा के हो भने हामीले कर लिने दिनेको चाहिँ विभिन्न व्यवस्थालाई परिवर्तन गर्ने अथवा नयाँ व्यवस्था गर्ने ऐन हो। त्यो ऐन अहिले पनि चाहिँ तपाईँको यो 12-13 मा हामी छलफल गर्दैछौँ, त्यो छलफल भएको छैन। र सो छलफलको क्रममा चाहिँ हामीले यो चाहिँ सशस्त्र सङ्घर्ष भन्ने चाहिँ तपाईँको शब्दलाई राखेर त्यो बुँदालाई चाहिँ हामीले निरन्तरता दिने प्रतिबद्धता जाहेर गरेका छौँ र त्यो प्रतिबद्धताबाट सरकार पछि हट्दैन, त्यो एड्रेस हुन्छ।
हस्, अब यी चाहिँ बजेटबारे आएका गुनासोहरूमा केन्द्रित रहेर केही प्रश्न गरेँ। अब चाहिँ थोरै अहिले को गण्डकी प्रदेशको बजेटको आकार पनि अलिकति साँघुरियो, अलिकति बजेट घटेर आयो। बजेट घटाउनका लागि चाहिँ सरकारले अलिक साहसै गर्नुपर्छ, अर्थमन्त्री अलिक धेरै दूरदर्शी पनि हुनुपर्छ भन्ने खालको चर्चा पनि गर्छन्। अब तपाईँ अर्थशास्त्रमा विद्यावारिधि पनि गर्नुभएको, अब अर्थशास्त्रमै PhD गरेको अर्थमन्त्री पाउनु त्यो सौभाग्यको कुरा पनि हो। बजेट कसरी घट्छ, बजेट कसरी बनाउनुहुन्छ, अहिले बजेटको दायरा साँघुरो किन बनाउनु भएको?
मलाई लाग्छ आज यो चेतनशील हरेक नागरिक चाहिँ यो कुरासँग चाहिँ परिचित छ भन्ने मलाई लाग्छ। जस्तो हामी प्रायःजसो बजेट बनाउँदा अत्यन्तै महत्त्वाकांक्षी बजेट बनाउँछौँ र आर्थिक वर्षको बिचमा आएर हामी बजेट कटौती गर्छौँ, त्यो तपाईँले सुनिराख्नु भएको छ, भोगिरहेको।
देखिरहेको, भोगिरहेको।
र यो के रहेछ भने यो वास्तविकता र लोकप्रियता एकै ठाउँमा नहट्ने कुरा रहेछ। तपाईँ वास्तविकतामा जानुहुन्छ, लोकप्रियता प्राप्त गर्नुहुन्न। लोकप्रियता प्राप्त गर्ने हो भने त्यो रियलिजमभन्दा बाहिर जानुपर्छ। हाम्रो समस्या यहाँनिर छ। अहिले पनि हाम्रो चाहिँ सामान्य नागरिकको बुझाइ चाहिँ के छ भन्यो भने धेरैजसो चाहिँ बहुवर्षीय योजना, गौरवशाली योजना समयमा सम्पन्न हुँदैन। यसको कारक चाहिँ निर्माण व्यवसाय मात्रै हो भन्ने बुझाइ छ, तर त्यो मात्रै होइन। राज्यले पनि के हो भने आफूले कमिट गरेको लियाबिलिटिज बेलामा चाहिँ पेमेन्ट नगरेको कारणले कतिपय योजना अलपत्र भएको छ। हेर्नुहोस्, जस्तो हामी सामान्यतया बहुवर्षीय योजना हामी 3 वर्षमा सकाउँछौँ भनेर योजना बनाउँछौँ, तर हामी 3 वर्ष सकिने गरी हामीले रकम विनियोजन गर्दैनौँ।
गर्दैन।
हाम्रो समस्या त्यहाँनिर छ। अब जहाँसम्म अहिले चाहिँ बजेट घटेको कुरालाई मैले बुँदागत रूपमा प्रस्तुत गर्दा पहिलो कुरा त के हो भने अहिले हाम्रो सरकार यो अन्तर सरकार सम्बन्धमा के छ भने हामीले चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जसो राजस्वको सन्दर्भमा, रोयल्टीको सन्दर्भमा हामीले वितरण गरेको छ र यो अनुदानको सन्दर्भमा पनि वितरण गरेको छ। यो वर्ष गण्डकी प्रदेश सरकारले प्राप्त गरेको चाहिँ समानीकरण समग्रमा 12-23 अथवा गत सालभन्दा करिब करिब 78 करोड पैसा चाहिँ घटेर चाहिँ आएको अवस्था थियो। एउटा चाहिँ त्यहाँनिर हो। अनि अर्को कुरा के हो भन्यो भने हामीले आफ्नो चाहिँ यो चाहिँ आन्तरिक आम्दानीको दायरालाई चाहिँ फराकिलो बनाइराख्न सकेको अवस्था पनि थिएन र हाम्रो जति उठ्नुपर्ने चाहिँ तपाईँको चाहिँ त्यो रकम हो त्यो पनि उठ्न सकिरहेको अवस्था थिएन। र अहिले पछिल्लो अवस्था के थियो भन्यो भने जसरी नेपाल सरकारको अहिले धेरै बहुवर्षीय कार्यक्रमको अवस्था अत्यन्तै चाहिँ के छ क्रोनिक भइसकेको थियो, हाम्रो पनि धेरै क्रोनिक हुने अवस्थामा गइसकेको थियो। त्यसो भएको हुनाले यसपटक के हो भने माननीय मुख्यमन्त्रीजीको विशेष चाहिँ पहल चाहिँ के रह्यो भन्यो भने हामीसँग भएका पुरानो कार्यक्रम अब कम्प्लिट गर्नुपर्छ है, रिजल्ट दिनुपर्छ है। हामी निरन्तर नयाँ कार्यक्रम मात्रै थपिराख्ने, पुरानो कार्यक्रम सम्पन्न नहुने, पुरानो कार्यक्रम सम्पन्न नभएपछि त्यसले के समस्या ल्यायो भने एउटा त नागरिकले समयमा सेवा पाएन, दोस्रो के हो भने त्यसको चाहिँ लागत मूल्य चाहिँ बढ्दै गयो।
जस्तो एउटा पुल 3 वर्षमा कम्प्लिट गर्नुपर्ने पुल त्यो 10 वर्षमा कम्प्लिट भएन भने एउटा त नागरिकले 7 वर्षसम्म सेवा पाएन, दोस्रो कुरो अर्को 7 वर्षमा त्यसको मूल्य अर्को चाहिँ दोब्बर बढ्ने भयो। त्यसो भएको हुनाले यसपटक चाहिँ के हो भने हामीले अत्यन्तै साहसका साथ बजेटलाई वास्तविकतातिर पनि लैजाउँ र के हो भने लोकप्रियताभन्दा वास्तविकतामा रहेर जति पनि चाहिँ अहिले सम्पन्न हुन सकेका चाहिँ मुख्य गरेर खानेपानी र सडकलाई चाहिँ कम्प्लिट गर्नुपर्छ। जस्तो तपाईँले सुन्नुभएको छ होला, खानेपानी त हाम्रो अत्यन्तै अवस्था गाह्रो थियो होइन, त्यसलाई अब कति जोड्न चाहिँ तपाईँको समय होला नहोला, तर म समय जोडिहाल्छु।
गाह्रो थियो।
जस्तो यो वर्ष मात्रै हामीले खानेपानी 200वटा नियमित र हामीले 50 लाखसम्म चाहिँ सम्पन्न हुने खानेपानी सबैले स्रोत सुनिश्चित गरेर अहिले 400वटा 600वटा खानेपानी हामी अहिले सम्पन्न गर्दैछौँ। होइन भने नै 1 करोडको चाहिँ खानेपानीको योजना हामीले 50 लाख लगानी गऱ्यौँ, थप 50 लाखको कारणले न नागरिकले खानेपानी खान पाएको छ न हाम्रो लगानीले चाहिँ त्यहाँ चाहिँ तपाईँको पूर्ण रूप पाएको छ। त्यसो भएको हुनाले यसपटक चाहिँ के हो भने हामीले कमिट गरेको लियाबिलिटीलाई पनि क्लियर गर्ने, नतिजा पनि दिने र बजेट वास्तविकमा जानको लागि चाहिँ यो बजेट घटाइएको हो। त्यसो भएको हुनाले अब सामान्य बाहिर हेर्दाखेरि चाहिँ सरकारले चाहिँ बजेट घटाउँदै गर्दा अलिकति चाहिँ क्षमतामाथि प्रश्न उठ्ने हो कि भन्ने होला, तर योभन्दा पनि के हो भने यो बजेट अहिले कार्यान्वयनमा अत्यन्तै तपाईँको चाहिँ राम्रो हुन्छ, कार्यान्वयन हुन्छ। र यो बिचमा गएर यो बजेट चाहिँ तपाईँको चाहिँ कटौती गर्ने, बजेट कटौती गर्दाखेरि तपाईँलाई थाहा छ यति समस्या हुन्छ। जस्तो हामीले दिने अनुदानको कारणले स्थानीय तहले त्यो अनुसारले ठेक्का लगाइसकेको हुन्छ, बिचमा हामीले पैसा नदिएपछि त्यो कार्यक्रममा अर्को लठपत्र हुन्छ, यो त धेरै ठाउँमा त्यसको चाहिँ इफेक्टहरू हुन्छ नि। यसो भएको हुनाले यो वास्तविकता र चाहिँ तपाईँको चाहिँ पुरानो सबै कार्यक्रम यो चाहिँ सम्पन्न गर्नको लागि पनि यो बजेटको भोल्युम घटाइयो।
जस्तो अब यो भौतिक पूर्वाधारको क्षेत्रमा हेर्ने हो भने एकैपटक तिर्ने हो भने अब पुरानो दायित्व नै अब अहिलेसम्मको दायित्व 13 अर्ब हाराहारीको छ। गण्डकी प्रदेश सरकारकै अब पुरानो दायित्व हेर्ने हो भने करिब करिब 18 अर्बको पुरानो दायित्व छ। पहिला त्यो सक्ने प्राथमिकतामा तपाईँहरू केन्द्रित हुनुहुन्छ?
पहिलो पटक चाहिँ यो सरकार बन्दै गर्दा 25 अर्बको हाराहारी हाम्रो दायित्व थियो। हामीले त्यो निरन्तर त्यो दायित्व घटाउने चाहिँ क्रममा हामी छौँ। जस्तो यो वर्ष तपाईँले भन्नु 17 अर्ब चाहन्छन् हाम्रो दायित्व छ, तर यो वर्ष हाम्रो चाहिँ जस्तो खानेपानी ऊर्जामा मात्रै कम्तीमा 2 अर्ब हाम्रो दायित्व घट्छ।
दायित्व छ।
त्यसै गरी हामीले अहिले 4 अर्ब 60 करोड राखेका छौँ भौतिक पूर्वाधारमा दायित्वमा, तर हाम्रो बिचमा विभिन्न बिचमा चाहिँ यो सालबसाली कार्यक्रमहरूबाट बचेका पैसा विभिन्न कारणले मलाई जहाँसम्म लाग्छ अब आउने वर्ष हामीले मानौँ न 2 अर्ब जति थप रकमान्तर गऱ्यौँ भने 8 अर्ब जति हामी दायित्व घटाउँछौँ। 8 अर्ब दायित्व घटायौँ भने मानौँ त्यसको आधा मात्रै बहुवर्ष लगायौँ भने पनि अर्को आर्थिक वर्षमा जाँदै गर्दा त हाम्रो दायित्व त 4 अर्ब त अझै माइनस भएर आउँछ नि त।
हो।
17बाट हामी 12-13को हाराहारीमा आउँछौँ, हेर्नुहोस्। त्यसो भएको हुनाले यो दायित्व चाहिँ निरन्तर घटाउने र चाहिँ यो चाहिँ बहुवर्षीय र चाहिँ यो सुनिश्चित गरेका योजनालाई सम्पन्न गर्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अर्को सरकारले चाहिँ आफ्नो सस्तो लोकप्रियताका लागि चाहिँ बहुवर्षीय योजनाहरू धेरै थप दिने काम पनि गरिरहेको हुन्छ। दायित्व पुरा नगर्ने बहुवर्षीय योजनाहरूको सङ्ख्या चाहिँ वृद्धि गर्ने। यस वर्ष चाहिँ के भएको छ?
होइन, यस वर्ष हामीले बहुवर्षीय एकदमै सीमित मात्रामा गरेका छौँ। अब बहुवर्षीय नै नहुने भन्ने कुरा त भएन, होइन, तर सरकारले अत्यन्तै प्राथमिकता र छनौट गरेर आवश्यक ठाउँमा मात्रै हामीले बहुवर्षीय गरेका छौँ र हामीले बहुवर्षीय गरेको भन्दा हामीले दायित्वमा चाहिँ बढी पेमेन्ट गर्दै लगिरहेको छ, त्यसले गर्दा दायित्व घटिरहेको छ।
भएन। मन्त्रीज्यू, जस्तो एउटा स्पेसिफिक भएर प्रश्न गर्दाखेरि चाहिँ यो तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 मा रहेको शहीद लाल ध्वज मार्ग छ, जो कोत्रेबाट थप्रेक हुँदै दमौलीसम्म यो जोडिन्छ। यो लमजुङ हुँदै दमौलीसम्म पनि जोड्न मिल्छ, यता साखे हुँदै दमौलीसम्म जोड्न पनि मिल्छ। त्यो अल्टरनेटिभ हाइवेको रूपमा पनि प्रयोग हुन मिल्छ। यो तनहुँ जिल्लाको पुरानो बाटोमध्ये त्यो बाटो पनि पर्छ। गण्डकी प्रदेश सरकारको बहुवर्षीय योजना अन्तर्गत त्यो पिचको काम अघिल्लो वर्ष सुरु भयो, बीचमा भुक्तानी दिन नसकेका कारणले गर्दा काम ठप्प भयो। अब अहिले बजेट आएको छ, त्यो बाटोलाई कसरी सम्बोधन गर्नुभएको छ, के हुन्छ अबको वर्ष पिच हुन्छ कि हुँदैन?
होइन, हामीले यो वर्ष सम्भवतः त्यो सडकमा हामीले 2 करोड विनियोजन गरेको भन्ने चाहिँ मेरो बुझाइ छ। हामीले कुनै पनि निर्माण व्यवसायीले काम गर्दै गरेको प्रगति अनुसार हामी बिचमा रकमान्तर अथवा रकम थप गर्दै जान्छौँ। यदि निर्माण व्यवसायी सङ्घले राम्रोसँग चाहिँ काम गर्ने चाहिँ त्यहाँ वातावरण बन्दै गऱ्यो, उहाँले काम गर्दै जानुभयो भने हामी त्यो थप 2 करोडमा पनि अरू रकम चाहिँ विभिन्न आयोजनाहरू जानेर चाहिँ भनौँ न हाम्रो सबै खालि निर्माण व्यवसायी हुँदैन, सबै खालि योजना एकै किसिमले हेर्दैन, हुँदैन।
हो,
कतिपयको चाहिँ प्रगति, कतिपयको चाहिँ काम कारबाही अत्यन्तै गतिशील राम्रो हुन्छ, कतिपयको काम डिस्टर्ब भएको हुन्छ। त्यो डिस्टर्ब भएको कार्यक्रमहरूबाट हामी ती चाहिँ तपाईँको भइरहेको योजनामा चाहिँ हामी रकम थप गर्दै जान्छौँ। र त्यसो भएको हुनाले म त्यही निर्माण व्यवसायी अरू सबै निर्माण व्यवसायी साथीभाइहरूलाई तपाईँले अनेस्टली दिएको समयमा काम गर्दै जानुभयो भने सरकारको तर्फबाट भुक्तानी दिने कुरामा हामी निरन्तर तत्पर छौँ। र हामी भुक्तानी,
तर गत साल त्यो बाटोमा त्यस्तो भएन, काम निरन्तर चलिरहेको थियो, बिचमा रोकियो। किन रोकियो भनेर पूर्वाधार विकास कार्यालयमा सम्पर्क गर्दा पैसा पुगेन, रकमान्तरको प्रक्रिया भइरहेछ, तर पैसा तिर्न सकिएको छैन, उसले काम ठेकेदारले काम रोक्यो भन्ने कुरा भयो, काम ठप्प भयो, जेसिबीहरू फर्किए, कामदारहरू फर्किए, बाटो त्यस्तै भयो, बर्खाको पानी पर्दा हिलो भयो, घाम लाउँदा धुलो भयो, जनताले सास्ती बेहोरे। यस्तो खालको बहुवर्षीय योजना चाहिँ जनताको अगाडि लगेर तेसारेर के नै हुन्छ र?
मैले फेरि त्यो अलिक पछाडि फर्किन चाहेँ। जस्तो अहिले मैले अघि पनि भने बजेटलाई अलि बढी रियलिजम र बहुवर्षीय र सुनिश्चित भएको कार्यक्रमलाई निरन्तरता दिने र त्यसलाई सम्पन्न गर्नका लागि पनि अहिले हामी के हो भन्यो भने सट्टा हेर्दा बजेटको सिलिङ घटेको देखिन्छ हैन। र गत सालको भन्दा अहिले चाहिँ के भने बहुवर्षीय र सुनिश्चित भएको कार्यक्रममा बढी हामीले रकम विनियोजन पनि गरेका छौँ। र अघि नै तपाईँले भने जसरी नै अहिले स्थायी सरकार, बलियो सरकार पनि बनेको छ।
हो।
त्यसो भएको हुनाले अहिले आशावादी हामी के बनाउँ भन्यो भने यस्तै खालका चाहिँ जुन क्रोनिक र समयमा सम्पन्न नभएका योजना जसमा निर्माण व्यवसाय मात्र नभइकन सरकारले आफूले बेलामा भुक्तानी दिन नसकेको कारणले सम्पन्न नभएको योजनालाई सम्पन्न गराउने गरी अहिले हामी अघि बढिराखेका छौँ। म उहाँहरू सबैलाई विश्वस्त र आश्वस्त पार्न चाहन्छु कि त्यो कार्यक्रम अथवा त्यो सडकले निरन्तरताको साथसाथै चाहिँ तपाईँको चाहिँ तोकिएको समयभित्र चाहिँ सम्पन्न हुने गरी हामी अगाडि बढाउँछौँ।
हस् मन्त्रीज्यू, अब गण्डकी प्रदेश सरकारको गण्डकी प्रदेशको राजधानी पोखरा चाहिँ पर्यटकीय राजधानी घोषणा भएको छ। जहिले घोषणा भयो त्यति बेला देशका प्रधानमन्त्री हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य एउटै मञ्चमा उभिएर पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुभयो। पर्यटकीय राजधानी पोखरामा चाहिँ पर्यटन मन्त्रालयको बजेट हेर्ने हो भने निकै पातलो छ, अन्य मन्त्रालयको तुलनामा, भौतिक पूर्वाधारको तुलनामा हेर्ने हो भने त झन पातलो छ। यसरी हामीले पर्यटनको राजधानीका रूपमा विश्व सामु पोखरालाई प्रस्तुत गर्न, पेश गर्न सक्छौँ 84 करोडले?
अब म अलिकति गत सालको चाहिँ बजेटको सिलिङ अहिलेभन्दा करिब 1 अर्ब बढी थियो। गत साल पर्यटन मन्त्रालयमा जम्मा कति थियो? 65 करोड छुट्याइएको थियो।
अहिले त राजधानी घोषणा भएको छ नि त।
अहिले सबै मन्त्रालयहरूमा बजेटको सिलिङ घट्दै गर्दा पनि यहाँ 19 करोड बजेट बढाइएको छ, एउटा सन्दर्भ। दोस्रो कुरा, नीति तथा कार्यक्रममा हामीले हेऱ्यौँ भने यसपटक सरकारले अत्यन्तै तयारीका साथ नीति तथा कार्यक्रम ल्याएको छ। जस्तो पोखराको बसाइ लम्बियोस् र पोखरा अथवा हाम्रो प्रदेशमा चाहिँ पर्यटनको चाहिँ आकर्षण थप बढोस् भनेर हामीले विभिन्न एक्टिभिटिज गरेका छौँ। जस्तो अहिले पोखरामै केन्द्रित गरेर जस्तो राउन्ड फेवा, भ्यू फेवा कार्यक्रम तपाईँले देख्नुभयो। त्यसपछि आएर हामीले सेल्फी ब्रिज यसपटकदेखि बनाउँदैछौँ, 2 करोड हामीले प्रस्ताव गरेका छौँ। रूपतालमा अहिले फिजिबिलिटी स्टडी ग्लास चाहिँ तपाईँको चाहिँ ब्रिजको लागि भइराखेको छ। अनि त्यति मात्रै होइन, हाम्रो चाहिँ यो राउन्ड अन्नपूर्ण ट्रेक संसारकै यो 10औं पपुलर ट्रेकभित्रको रुट थियो। तर अहिले पछिल्लोचोटि के हो भने यो यातायातको कारणले गर्दाखेरि हाम्रो ट्रेकिङ रुटहरू मासिए। अहिले हामीले वैकल्पिक पदमार्ग चाहिँ बनाउने भनेर अहिले हामीले 3 करोड त्यहाँ पनि हामीले विनियोजन गरेका छौँ, होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामीले यो पर्यटकीय प्रदेशलाई चाहिँ अझै चाहिँ के हो भने पर्यटनलाई बढी आकर्षण गर्ने, बसै बढी बनाउने भनेर हामीले पर्यटनमा चाहिँ हाम्रो चाहिँ स्रोत सुनिश्चितताको बिचमा र अरू मन्त्रालयको सिलिङ घट्दै गर्दा पनि त्यहाँ हामीले बढाएका छौँ। र जहाँसम्म पूर्वाधार मन्त्रालयकै सन्दर्भमा पनि, जस्तो पूर्वाधार मन्त्रालय भनेको के हो भने पूर्वाधारको लागि सबै क्षेत्रको लागि जरुरी मन्त्रालय हो कि। जस्तो तपाईँ कृषि कार्यक्रम गर्नुहोस्, तपाईँ पर्यटनकै भनौँ न, अघि मैले भने सेल्फी ब्रिजको कुरा गरेँ, सेल्फी ब्रिज त बनाउने कसले हो? पूर्वाधार मन्त्रालयले हो।
पूर्वाधार, भौतिक पूर्वाधारले
कुनै चाहिँ भनौँ न अहिले हामी मुक्तिनाथकै कुरा गर्छौँ, मुक्तिनाथ जाने राम्रो पूर्वाधार त कसले बनाउने भयो? सडक त पूर्वाधार मन्त्रालयले बनाउने भयो। त्यो त पूर्वाधारको पनि पूर्वाधार हो नि त।
हो।
त्यसो भएको हुनाले हामी चाहिँ हाम्रो यो प्रदेशको यो चाहिँ पर्यटकीय गन्तव्य र यहाँको पर्यटनलाई बढाउने कुरामा हाम्रो नीति तथा कार्यक्रममा स्पष्टता छ र सो अनुसार हामीले रकम पनि विनियोजन गरेका छौँ र हामी सो अनुसारले कार्यक्रम अगाडि पनि बढाउँछौँ।
अब गण्डकी प्रदेशमा अहिलेको यो बजेट, यो तपाईँको अगाडि भएको रातो किताब हेर्ने हो भने 321वटा मन्दिर निर्माण गर्ने भनेर 21 करोड 15 लाख बजेट विनियोजन भएछ। उद्योगमा 56 लाख।
अब यसलाई यसरी बुझाउन है, मेरो त एउटा स्लोगनै छ, हिन्दुइजम बुद्धिज्म टुरिज्म,
यस
होइन? हामी बहुधार्मिक देश हो, त्यसमा कुनै दुविधा छैन, तर यहाँ हिन्दू धेरै बस्छ, त्यो पनि तितो सत्य हो, यथार्थ हो नि त।
छैन हो। किन तितो? किन तितो? सत्य हो।
सत्य तितो हुन्छ भन्छ नि, सबैभन्दा सत्य चाहिँ कुरा के हो भने तितो हुन्छ कि, त्यो भने यो 100% सत्य कुरा हो, होइन?
ओके ओके, सत्य हो, ठिक छ, सत्य हो।
अब हामीले के बुझ्न पर्ने भयो भने एउटा त हामी लगभग 80% हिन्दू नै बस्छौँ। दोस्रो कुरो, हाम्रो देशमा हिन्दूका यति धेरै शक्तिशाली मठ मन्दिर छ, त्यसमा पनि दुविधा छैन। बरु हाम्रो कमजोरी चाहिँ के भइराखेछ भन्यो भने नजिकैको भारतमा जहाँ अरबौँ चाहिँ हिन्दू बस्छ, त्यहाँका हिन्दूलाई हाम्रो पशुपतिनाथमा, हाम्रो जानकी मन्दिरमा, हाम्रो मुक्तिनाथ मन्दिरमा हामीले ल्याउन सकिरहेको अवस्था छैन अब पर्याप्तमा।
पर्याप्त मात्रामा।
मलाई त के लाग्छ भन्यो भने अब यो सर्टकटमा भनिँदै गर्दा ओहो यति धेरै मन्दिर बनाइएछ होइन, अझ हामीसँग चाहिँ स्रोत हुने हो भने 21 करोड होइन क्या, अझै धेरै ठुलो स्रोतमा हामीसँग भएका हिन्दू मठ मन्दिर शक्ति पीठहरूलाई हामीले अझ के भने सुसज्जित गर्ने, पूर्वाधार निर्माण गर्नुपर्ने हाम्रो अहिलेको वास्तविक आवश्यकता हो।
मन्त्रीज्यू, मन्दिरमा बजेट विनियोजन भयो भन्ने प्रश्न कहाँ हो र मन्त्रीज्यू? 321वटा मन्दिर प्रदेश सरकारले बनाउँदा 642वटा उद्योग बनाइदिएको भए कति राम्रो हुन्थ्यो होला। उद्योगमा जम्मा 56 लाख मात्रै खर्च छ। 56 लाखले कतिवटा उद्योग बन्ने होला? कसरी औद्योगिकरणमा जान सक्ने होला? कसरी रोजगारी सिर्जना गर्ने होला? यतातिर त सरकारले सोच्नुपर्छ होला नि।
उद्योगको सन्दर्भमा अहिले हामी के हो भने भर्खरै सुरुमा के हो भने त्यसको डिपिआर आई गर्ने सन्दर्भमा छौँ, हामी जग्गा प्राप्तिको सन्दर्भमा छौँ।
हो।
जब जग्गा प्राप्ति भइसके पछाडि हामी औद्योगिक ग्राम बनाउनको लागि हामी ठुलो मात्रामा लगानी गर्छौँ। अब अहिले त्यो सबै चाहिँ के हो भने कानुनी चाहिँ कुराहरू प्रक्रियाहरू पुरा नभइसकेको अवस्थामा त्यो रकम सानो देखिएको हो। तर प्रदेश सरकारको निरन्तर चाहिँ के हो भने यो औद्योगिक ग्राम बनाउने कुरा नवलपरासी र यहाँ हाम्रो नजिकको पुणीटारमा जुन प्रयासहरू भइराखेको छ लोकाखोलामा, हामी त्यो प्रयासमा छौँ। सम्भवतः यो वर्षभित्र हामीले त्यहाँको चाहिँ जग्गा प्राप्ति गऱ्यौँ भने अर्को वर्ष हामी उद्योगमा पनि ठुलो मात्रामा लगानी गर्छौँ।
अब करिब 32 अर्बको बजेट प्रक्षेपण गरिएको छ हैन। अब स्रोत त फेरि प्रदेशले कति उठाउन सक्छ भन्ने कुरा त फेरि निकै, यो जति प्रक्षेपण गरिएको छ त्यसको आधारमा त निकै पातलो बजेट मात्रै, राजस्व मात्रै प्रदेशले उठाउन सक्छ। स्थानीय सरकारले प्रदेशबाट आउने अनुदानका आधारमा बजेट सार्वजनिक गरिसकेको अवस्था छ, बजेट ल्याइसकेको अवस्था छ हैन। सङ्घीय सरकारले दिने अनुदानमा आधारित भएरै बजेट बनाउनु पर्ने बाध्यात्मक अवस्था प्रदेशको छ। प्रदेशबाट दिने अनुदान हेरेर फेरि स्थानीय सरकारले बनाउनु पर्ने बजेट बनाउनु पर्ने अवस्था सिर्जना छ भनेको त स्थानीय सरकार पनि प्रदेश सरकारलाई सङ्घले कति अनुदान दिन्छ त्यसको आधारमा हामीलाई दिन्छ भन्ने भयो। प्रदेश सरकार पनि सङ्घीय सरकारले जति कति अनुदान दिन्छ त्यसको आधारमा काम गरौँला अथवा स्थानीय सरकारलाई अनुदान दिउँला भन्ने भयो। सङ्घीयता आयो र बजेटमा।
होइन, यस्तो भयो। हामीले गत साल चाहिँ सङ्घीय सरकार अथवा नेपाल सरकारले जुन अनुपातमा हामीलाई चाहिँ वित्तीय समानीकरण दिएको थियो त्यही अनुपातमा हामीले स्थानीय तहलाई दियौँ। तर पछाडि हामीले फेरि एकचोटि मूल्याङ्कन गऱ्यौँ, होइन, सरकार सरकार बिचको सम्बन्ध विश्वसनीयता चाहिँ राम्रो हुनुपर्छ। जस्तो यो वर्ष हामीले 92% प्राप्त गऱ्यौँ, तर हामीले स्थानीय सरकारलाई 100% दियौँ, एउटा कुरा। दोस्रो कुरा के हो भन्यो भने हामीले हाम्रो आन्तरिक आयलाई बढाउनै पर्छ। त्यसको लागि हामीले यसपटक छुट्टै कर प्रशासन चाहिँ स्थापना गर्ने भन्ने नीति तथा कार्यक्रममा ल्याएका छौँ। तर त्यहाँनिर हामी एउटा कुरामा स्पष्टता के आउँ भन्यो भने यो बापत हामीले फेरि हाम्रो चाहिँ प्रशासनिक अथवा चालु खर्च बढ्दै छैन। आर्थिक मामिला मन्त्रालयभित्र जे चाहिँ हामीसँग जनशक्ति छ सोही जनशक्तिलाई एउटा छुट्टै चाहिँ कर प्रशासन चाहिँ स्थापना गरेर, जस्तो अहिले हामीले
यता जिपास बन्द गर्ने, यता यो आर्थिक प्रशासन छुट्टै शाखा खोल्ने भन्ने खालको आलोचना चाहिँ खेप्नु परेको छ सरकारले।
होइन, हामी यस यसमा हाम्रो कुनै आर्थिक व्यवहार चाहिँ हाम्रो बढ्दैन, कुनै पैसा बढ्दैन, होइन।
ए ओके, कस्तो राम्रो क्लियर गरिदिनु भयो।
हामीसँग अहिले जे जनशक्ति छ त्यही जनशक्ति परिचालन गरेर मात्रै उहाँलाई जिम्मेवारी छुट्टै दिने हो। जस्तो अहिले हामीले दहत्तर बहत्तरलाई व्यवस्थित गर्न सकेको अवस्था छैन। जस्तो हाम्रो मनोरञ्जन कर, पर्यटन कर, त्यसै गरी हाम्रो चाहिँ प्रदेशमा धेरै चाहिँ तपाईँको उद्योग धन्दाहरू छन्, त्यसको चाहिँ वातावरणीय करहरू भएदेखि लिएर अरू पनि धेरै तपाईँको जस्तो अहिले राइड सेयरिङको कुरा तपाईँलाई थाहा छ, राइड सेयरिङलाई पनि व्यवस्थित गर्ने कुरा, यी सबै कुरालाई व्यवस्थित गरेर हाम्रो आन्तरिक आम्दानी बढाउनेतर्फ चाहिँ हाम्रो कर प्रशासनको चाहिँ पुरै जिम्मेवारी हो। र नागरिकमा चाहिँ तपाईँको चाहिँ गलत सन्देश यो नजाओस् कि थप चाहिँ तपाईँको चाहिँ प्रशासन खडा गरेर खर्च बढाएर चाहिँ तपाईँको भनौँ न टिएडिए गाडीको चाहिँ मात्रा बढाएर चाहिँ बिहाबर अझ बढाउनेतिर होइन। भक्त अहिले के हो भने अहिले भइराखेको चाहिँ जुन हामीले उठाउन नसकेको अवस्था छ ती चाहिँ बाँकी बक्यौता उठाउने र नयाँ क्षेत्र फेरि आइडेन्टिफाई गर्ने। नयाँ क्षेत्र पनि कतिपय हामीले चाहिँ हाम्रो कर चाहिँ तपाईँको दायराभित्र ल्याउन नसकेको अवस्थाले हाम्रो आम्दानी पनि भएको छैन र ती क्षेत्र पनि अव्यवस्थित छ नि त। जस्तो अहिले राइड सेयरिङ चाहिँ हामीले चाहिँ लिगलिटी नगरे पनि त राइड सेयरिङ त सञ्चालनमा छ, त्यो सबैले हामीले भोगेकै कुरा। हामीले के हो भने त्यसलाई के हो भने लिगालिटी गर्ने, वैधानिकता दिने, त्यसलाई सुरक्षा सँगसँगै अझ सेवालाई प्रभावकारी बनाउने भनेको न हो। र त्यो सँगसँगै के हो भने प्रदेश सरकारले आफ्नो आन्तरिक आम्दानी बढाउने भने हो। यसरी नै अरू पनि धेरै छुटेका क्षेत्रलाई चाहिँ हाम्रो चाहिँ आम्दानीको दायरामा ल्याउने गरी यो कर प्रशासन हामीले स्थापना गर्न खोजेका हौँ।
हस्, अब सरकारले बजेट ल्याउँछ मन्त्रीज्यू, तर त्यो बजेटको प्रभाव भुइँ मान्छेमा पर्छ कि पर्दैन भन्ने कुरा लेम्यानले थाहै पाउँदैन। बजेट आयो आएन के भयो भन्ने कुरा त्यति धेरै नागरिकहरूले मेसै पाउँदैनन्। गाउँमा तरकारी उत्पादन गरेर बेचिरहेको एकजना किसान दाई को जीवनमा यो गण्डकी प्रदेश सरकारले ल्याएको करिब 32 अर्बको बजेटले के प्रभाव पार्छ? चिप्ले ढुङ्गामा छेउमा, बाटोको छेउमा मकै पोलेर मकै बेचिरहनु भएको एकजना दिदीलाई चाहिँ यो बजेटले के प्रभाव पार्छ? अब असारमा अब खेत रोप्नका लागि अहिले व्यस्त भइरहेका, रोपाइँमा व्यस्त भइरहेका किसान दाई दिदीहरूको जीवनमा चाहिँ यो बजेटले कस्तो प्रभाव पार्छ? आरोप लगाउनेहरूले सजिलोसँग आरोप के लगाइदिन्छन् भने बजेटमा मन्त्रीहरू देखिए, बजेटमा कर्मचारीहरू देखिए, बजेटमा जनता देखिएनन् भनेर सजिलै आरोप त लगाउँछन्। त्यो आरोप हामीले देखिरहेका पनि छौँ। खण्डन गर्ने तपाईँले नै होला। मैले अहिले भनेका प्रतिनिधि पात्रहरू हुन्। लेम्यानको जीवनमा यो बजेटले कस्तो प्रभाव कसरी कहिलेदेखि पार्दैछ?
सबैभन्दा पहिला सङ्घीयताको चाहिँ सकारात्मक पक्षलाई हामीले कसरी बुझाउँ भने अहिले पनि नेपाल सरकारको सबै मन्त्रालय भएको ठाउँ सिंहदरबार, सिंहदरबारभित्र कति नागरिकको चाहिँ पहुँच छ त्यहाँभित्र प्रवेश गर्ने योजना दोस्रो कुरा हो।
त्यहाँ त सिंह बस्ने दरबार जस्तै छ, कहाँ सिंह दरबार छ र?
गण्डकी प्रदेश सरकारले धेरै नागरिकको आवश्यकतालाई सम्बोधन गर्न सकेको छैन, त्यो हो। तर उहाँहरू सबै यो मेरो अभिभावक हो, मेरो अधिकार हो भनेर उहाँहरू धेरैभन्दा धेरै नागरिक प्रत्यक्ष रूपमा यहाँ कार्यक्रम योजना माग्न आउनुभयो, उहाँहरूको सबै आवश्यकता पुरा भएन होला।
ओके।
अहिले तपाईँले सरर हेर्नुभयो भने सङ्घीय सरकारको केही मन्त्रालय जस्तो भौतिक पूर्वाधारदेखि लिएर केही मन्त्रालय, शिक्षा मन्त्रालय लगायतको हाम्रो सातैवटा प्रदेशको भन्दा पनि ठुलो बजेट छ। तर अहिले सीमित बजेटको बिचमा पनि यदि प्रत्येक चाहिँ पालिका वार्डलाई छोएको छ भने प्रदेश सरकारकै बजेटले छोएको छ। यो वर्षको मात्रै चाहिँ त्यो चाहिँ आँकडा आएन। गत सालकै कुरा गर्ने हो भने नेपाल सरकारको बजेटले त्यो जुन सशर्त समपूरक विशेष बाहेक सालबासाली योजनाले नछोको 13वटा स्थानीय तहलाई एउटा पनि योजनाले छोएन भनेर गत साल आएको थियो, होइन। भने पछाडि के हो भने यो प्रदेश सरकार नागरिक मैत्री अथवा नागरिकको सबैभन्दा सन्निकटताको सरकार हो। र अहिले अघि तपाईँले भन्नुभयो नि जस्तो यति धेरै मन्दिर बन्यो, के यो मन्दिर बन्न प्रदेश सरकार नभएको भए सम्भव थियो? मैले अघि नै भने नि एक घर एक धाराको पानी, एक वर्षमा अहिले हामी 600वटा खानेपानी सम्पन्न गर्दैछौँ। यो त नजिकै सरकार भएर नजिकै सरकारले देखेको हुनाले त्यो काम गर्दैछ नि। अहिले हामी अनुदान दिइराखेका छौँ, जस्तो चाहिँ लिफ्टिङ खानेपानी, लिफ्टिङ सिँचाइलाई त्यहाँनिर तपाईँले देखिराख्नु भएको छ। जिल्ला जिल्लामा चाहिँ हाम्रो चाहिँ कृषि ज्ञान केन्द्रहरू छ, पशु चाहिँ तपाईँको चाहिँ त्यसदेखि लिएर चाहिँ मत्स्य चाहिँ तपाईँको केन्द्रहरूदेखि लिएर हाम्रो धेरै सेवा कार्यालयहरू त्यहाँ छ। हेर्नु, सीमित स्रोतको बिचमा पनि अहिले चाहे सामाजिक क्षेत्रमा, चाहे कृषिको क्षेत्रमा, चाहे कुनै पनि क्षेत्रमा, स्वास्थ्यकै क्षेत्रमा भन्यो भने अहिले गण्डकी प्रदेशले आमूल परिवर्तन गरेको छ। तपाईँले लगभग यो वर्ष मात्रै हामीले 650 बेड भेट्न के अरे चाहिँ आयुर्वेद र चाहिँ अस्पताल गरेर हामीले स्तर उन्नत गरेका छौँ।
हो,
हेर्नुहोस्, त्यसको लागि हामीले यो वर्ष 15 करोड थप विनियोजन गरेका छौँ।
धेरै राम्रो।
सिटी स्क्यान चाहिँ तपाईँको चाहिँ किन्ने निर्णय गरेका छौँ। लमजुङको चाहिँ प्रदेश अस्पताल लमजुङ बेसीसरमा अहिले हामी 68 करोडको चाहिँ भवन निर्माण गर्ने, त्यसको लागि हामीले 20% 14 करोड पैसा हामीले चाहिँ छुट्याइ पनि सकेका छौँ। यहाँको
तपाईँको आफ्नै जिल्लामा।
आयुर्वेद चाहिँ तपाईँको अस्पताल बनाउने भनेर त्यहाँ पनि हामीले 3 करोड चाहिँ विनियोजन गरेका छौँ, होइन। त्यसो भएको हुनाले स्वास्थ्य क्षेत्रमा पनि हामीले अत्यन्तै ठुलो छलाङ मारेका छौँ। सामाजिक क्षेत्रको कुरा गर्नुहुन्छ भने तपाईँ अहिले अपाङ्गता भएका चाहिँ व्यक्तिहरूको सन्दर्भमा अपाङ्गता ऐन अहिले हामी अन्तिम अन्तिम समयमा पुर्याएका छौँ तपाईँको।
हो,
त्यसपछि आएर भाषा आयोगले सिफारिस गरे अनुसार यहाँको मगर भाषा र गुरुङ भाषालाई चाहिँ राष्ट्रिय यहाँको चाहिँ प्रादेशिक सरकारी भाषा बनाउने भनेर, त्यसपछि चाहिँ दलितको सशक्तिकरण विधेयक, त्यसपछि आएर तपाईँलाई थाहा छ स्थानीय मदिरालाई ब्रान्डिङ गर्नेदेखि लिएर मलाई त के लाग्छ भन्यो भने काम एकदमै धेरै हुने क्रममा छ, तर केही समय पछाडि नतिजा देखिन केही समय लाग्ने हो र यो नतिजा देखिए पछाडि आफ्नो निकटताको चाहिँ सरकारको महत्त्व आवश्यकता नागरिकले अझै महसुस गर्छ मित्र।
हो, जे होस्, सकारात्मक सङ्केतहरू धेरै छन्।
अत्यन्तै सकारात्मक एकदम तपाईँले आफैले पनि महसुस गर्ने कुरा यो
मन्त्रीज्यू, अब तपाईँ आफै चाहिँ अब अर्थशास्त्र र पर्यटनमा नै विद्यावारिधि गर्नुभयो भने पछाडि तपाईँलाई त्यसको विद्यार्थी नभनौँ, एक्सपर्ट भनौँ, होइन? बजेट र पर्यटन क्षेत्र दुवैसँग चाहिँ तपाईँ as an expert of economics and tourism सन्तुष्ट हुनुहुन्छ?
होइन। यो सन्तुष्टि भन्ने कुरा चाहिँ अर्थशास्त्रमा के भन्छ भन्यो भने अर्थशास्त्रमा मात्रै प्राप्ति हुन्छ, व्यवहारमा सन्तुष्टि बिन्दु हुँदैन।
ओहो,
अर्थशास्त्रमा माग रेखा र पूर्ति रेखा जहाँ भेटिन्छ त्यो सन्तुष्टि बिन्दु हो, तर व्यवहार त त्यो हुँदैन। र सन्तुष्टि हुने भनेको के हो भने प्रगतिको बाधक पनि हो, होइन। त्यसो भएको हुनाले म सन्तुष्ट त छैन, अझै पनि पर्यटन क्षेत्रमा प्रशस्तै काम गर्नुपर्ने छ। जस्तो हामी पर्यटन नीति बनाउँदैछौँ, नाक मोडेल भनेर हामी ल्याउँदैछौँ।
हो,
नाक मोडेल भनेको चाहिँ NAAC, an भनेको नेचर, ए भनेको एग्रिकल्चर, अर्को ए भनेको एडभान्चर, अर्को सी भनेको कल्चर, हिस्ट्री, तपाईँको चाहिँ हाम्रो प्रदेशको चाहिँ मुख्य मोडेल। जस्तो हाम्रो यहाँको चाहिँ प्राकृतिक कुरा, हाम्रो यहाँको चाहिँ कृषिलाई, त्यसपछि हाम्रो यहाँको एडभान्चरलाई, त्यसपछि हाम्रो यहाँको चाहिँ विविधता, त्यति मात्रै होइन तपाईँको जस्तो अहिले आधुनिक नेपालको चाहिँ निर्माण छ नि तपाईँको, जस्तो चाहिँ गोर्खा राज्यबाट सुरु हो होइन।
हो, हो,
हामी त एउटा नेपाल एकीकरणको नेपाल राज्य भनेको एउटा इतिहास बोकेको प्रदेश भनेको हो नि त, होइन। त्यसो भएको हुनाले हामीले गर्नुपर्ने काम त प्रशस्तै बाँकी छ, तर सुरुवात राम्रो भएको छ। यो सन्तुष्टि बिन्दु होइन, सुरुवाती बिन्दु सकारात्मक छ भन्ने मात्रै बुझौँ।
सकारात्मक सङ्केतहरू चाहिँ प्रशस्त छन्।
एकदम
हस् मन्त्रीज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको जनतासँग मुख्यमन्त्रीमा हामीले गण्डकी प्रदेश सरकारका प्रवक्ता तथा आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङसँग बजेटमा आएका विभिन्न चासोहरू र गुनासोहरू र केही सकारात्मक सङ्केतहरूमा केन्द्रित रहेर संवाद गर्यौं। आजको जनतासँग मुख्यमन्त्रीको यो नयाँ अङ्कबाट म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले।